हेर्नुहोस् न, माघ 1 गते हाम्रो संस्कृति अनुसार हामीले के खान्छौँ?
हजुर।
तिलको लड्डु, चाकु, घिउ, गुड, खिचडी, दही, तरुल, यो सबै खानेकुराहरू चाहिँ जाडोको बेलामा शरीरलाई ऊर्जा दिन्छ। यसको साथसाथै यिनमा चाहिँ पर्याप्त मात्रामा प्रोटिन, सूक्ष्म पोषक तत्त्वहरू पनि हुन्छ। भनेपछि यस्ता त हजारौँवटा उदाहरण दिन सकिन्छ। मैले एउटा दुईवटा तिन
अब एउटा अब भनिहाल्नुभयो संस्कृतिमा पनि होइन, हाम्रा रीतिरिवाजमा पनि यी कुराहरू जानेर नजानेर भयो भने हामी समावेश गरिँदै खाइँदै आइएको छ।
ओ हजुर,
र पनि अब नेपालीहरूको खाद्य शैली, खानपान शैलीमा होइन, अहिले वर्तमान अवस्थामा चाहिँ पोषणलाई चाहिँ कतिको महत्त्व दिएर अङ्गीकार गरेको पाउनुहुन्छ?
यस्तो छ, पोषण चाहिँ लाई चाहिँ पोषण अब घरमा दाल भात तरकारी त सबैले खान्छन् होइन। पछिल्लो समयमा चाहिँ हामीसँग भएका हाम्रा जुन परम्परागत खानेकुराहरू छन् तिनीहरूमा चाहिँ बिस्तारै बिस्तारै अहिले मान्छेहरूलाई जागरुकता आइरहेछ। पछि नत्र भने चाहिँ अहिले युवा पुस्ताहरूमा चाहिँ एउटा समस्या के परेको छ भने बाहिरको खानेकुरा बढी खाने, पत्रु खाना भनेर जसलाई म भन्छु, एकदम बाहिरका प्याकेटका खानेकुराहरू, बाहिरका चाउचाउ, चिप्स, चिजबल।
हजुर।
र सबभन्दा दुःख लाग्दो कुरा के छ भने आमा बाबाहरूले होइन, हजुरआमा हजुरबाले पनि बालबालिकाहरूलाई सानैदेखि त्यस्तो किसिमको पत्रु खाना खाएर हुर्काइसकेपछि उनीहरूको मस्तिष्क, मुटु, कलेजो सबैमा समस्या पर्छ। र त्यो समस्या गएर कहाँ चाहिँ देखिन्छ भने एउटा त बालबालिकाहरू कुपोषित हुन्छन्, अर्को युवा अवस्थामै विभिन्न किसिमका समस्याहरू, मुटुको रोग, मधुमेह, उच्च रक्तचाप, मृगौलाका समस्याहरू जुन चाहिँ अलि पहिला पहिला अलि उमेर पुगेपछि 45, 50, 60 वर्षपछि पुगेपछि हुने समस्याहरू अहिले चाहिँ युवा पुस्तामै देखिन्छ। भनेपछि खाना हामीले